नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सेकेन्ड फेजको लकडाउनको आज 11 दिन पुगिसकेको छ। 3 मे सम्म देशभरि नै लकडाउन पालन गर्ने केन्द्र सरकारको निर्देश छ र लकडाउन खोलिने दिन नजिकिँदै आएको छ र देशका विभिन्न राज्यले आफ्ना राज्यका विद्यार्थीहरू साथै नागरिकहरू जो बाहिर गएर पढिरहेका छन्, जो बाहिर गएर काम गरिरहेका छन् र जो बाहिर गएर उपचार गरिरहेका छन् तिनीहरूलाई भित्र्याउने जुन स्ट्र्याटेजी प्रक्रियाहरू सुरु गरेको छ र सिक्किममा पनि यो पहल सुरु भइसकेको छ। र सिक्किम क्रोनिकलले प्रशासनिक तौरमा सिक्किम सरकार कतिको तयारी छ बाहिरबाट जति पनि विद्यार्थीहरू आउनेछन् र नागरिकहरू जो पनि बाहिर काम गरिरहेका छन् साथै जो उपचारको निम्ति बाहिर गइरहेका छन् तिनीहरूलाई सिक्किम भित्र्याउनको निम्ति कस्तो प्रकारले तयारी राज्य सरकारले गरिरहेको छ भन्ने कुरा जान्नको निम्ति पूर्व जिल्लाका जिल्लापाल राज यादवसँग जान्ने कोसिस गरेको थियो र उहाँले जानकारी दिए अनुसार प्रशासनिक तौरमा सिक्किम सरकार तयार रहेको र विशेष गरी अहिले उहाँले के पनि जानकारी गराइदिनु भएको छ भने अहिले केन्द्र सरकारबाट अरू अहिले जुन एसेन्सियल कमोडिटिजका दोकानहरू जुन खुल्ला रहेका छन् र अन्य दोकानहरू पनि खुल्ला गरिने जुन डाइरेक्सन दिएको छ, सिक्किममा यसको के हुने हो भन्ने विभिन्न प्रश्नहरू पनि आइरहेको छ र राज्य सरकारको दिशा निर्देश अनुरूप नै एडमिनिस्ट्रेसनले त्यसको निर्णय पनि दिने, त्यसको इन्फर्मेसन आम पब्लिकलाई दिने पूर्व जिल्लाका जिल्लापाल राज यादवले बताउनु भएको छ।
अहिले सर गभर्मेन्टले बाहिरको जो सिक्किमको जति पनि स्ट्यान्डर्ड स्टुडेन्ट साथै जो पनि बाहिर ट्रिटमेन्टमा बसेका या अरू काम गर्ने मान्छेहरूलाई ल्याउने प्रक्रिया सुरु गर्ने भनेर भनिरहेको छ, कहिलेदेखि गरिन्छ र उहाँहरूलाई ल्याएको खण्डमा कस्तो प्रकारले स्टेटले राख्नेछ, प्रिपरेसन कस्तो चलिरहेको छ सर?
सुरुदेखि हाम्रो सिएम साहब चिन्तित हुनुहुन्छ यसको लागि कि बाहिरको हाम्रो जो सिक्किमिज मान्छे छ त्यसले कसरी भित्रमा ल्याउँ। कारण के छ कि त्यो सबै ट्रान्सपोर्टेसन अहिलेसम्म बन्द छ। अब एउटा होप छ कि 3 तारिक बादमा खुल्छ भनेर, त त्यस कारणले सिएम साहबको इन्स्ट्रक्सनको हिसाबमा और हाम्रो सिक्किम गभर्मेन्टको इन्स्ट्रक्सनको हिसाबमा हाम्रो state level task force under the chairmanship of CS उहाँले डिसिजन लिनुभएको छ कि हामी 3 तारिक बादमा अगर ओपन हुन्छ, सब्जेक्ट टु ओपनिङ, अगर ओपन हुन्छ त फेरि हामीले प्रिपेयर भएर बस्नुपर्छ। त त्यसको लागि इन्स्ट्रक्सन आएको छ हाम्रोमा कि फेसिलिटी क्वारेन्टाइनको लागि पहिला पहिला हामीले लिस्ट बनाउनु पर्छ कि कुन कति नानीहरू कति मान्छेहरू बाहिर छ और त्यो लिस्ट हाम्रोमा एप्रोक्स छ 3000 जस्तो लिस्ट अलरेडी सिएम अफिसको तर्फबाट हामीले पाएको छौँ।
Both students and others
All approx. अब पुरा स्टेटको हो यो डाटा। अब इस डिस्ट्रिक्ट वाइज हामी भोलि पाइहाल्छौँ। हामीले एउटा मेसेज पनि दिएको छ पञ्चायतहरूले कि अगर यो लिस्टको बाहिरबाट कोही पनि हो त्यो पनि एड गर्दा हुन्छ। त हामी के चाहन्छौँ कि हाम्रोमा एउटा फिगर होस् कि त्यति मान्छेहरू बाहिर छ और त्यो आउनुको लागि रेडी छ। अब त्यो फिगर आएपछि हामी त्यसको हिसाबमै प्रिपरेसन गर्छौँ। जस्तो हुनसक्छ कि इस्ट सिक्किममा 2000 मान्छे हो जो आउनु भित्रमा पस्छ, त्यो 2000 मान्छेको लागि फेसिलिटी क्वारेन्टाइनको लागि हामीले आइडेन्टिफाई गर्नुपर्छ स्ट्रक्चर्स। त त्यसको प्रक्रिया अलरेडी स्टार्ट छ। हामी दुईवटा facility as per the Sikkim गभर्मेन्टको इन्स्ट्रक्सनमा दुईवटा फेसिलिटी हामी प्रोभाइड गर्दैछौँ। फर्स्ट हो फ्री फेसिलिटी, जुन मान्छे बेयर गर्नु सक्दैन खर्चहरू फेसिलिटी क्वारेन्टाइनको, और जुन मान्छे चाहन्छ कि मलाई अलिकति बेस्ट फेसिलिटी चाहियो त्यो पेड फेसिलिटी पनि हामी प्रोभाइड गराउँछौँ। त त्यसको लागि होटल्स पनि आइडेन्टिफाई गर्दैछौँ और फ्री फेसिलिटीको लागि हाम्रो स्कुल्स छ, हाम्रो होस्टल्स छ और कोही अरू पञ्चायत भवन जस्तो त्यो स्ट्रक्चर हामी युज गर्छौँ। त त्यसको लागि अहिले प्रिपरेसन हुँदैछ। अब राङपोबाट आएपछि कस्तो एसओपी हुनुपर्छ त्यो एसओपी अलरेडी हेल्थ डिपार्टमेन्टले बनाउँदैछ। हामीले डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले के गर्छ त्यसको एसओपी हामी अलरेडी बनाउँदैछौँ। अब हामीले हिजो गएर त्यो जो ग्राउन्ड छ हाम्रो राङपो ग्राउन्ड, त त्यसमा ग्राउन्डमा कहाँ कहाँ के के फेसिलिटी हुनुपर्छ, नानीहरू आएपछि डिसइन्फेक्ट गाडीले कसरी डिसइन्फेक्ट गर्नुपर्छ, थर्मल स्क्यानिङ बादमा कसरी हुन्छ, त्यसको बादमा रेपिड टेस्टिङ हुन्छ या हुँदैन, त्यो गभर्मेन्टको डिसिजन हो, अहिलेसम्म क्लियर छैन। त्यो अगर भएपछि कहाँ हुन्छ और फेरि बादमा कुन नानीले कहाँ कुन सब डिभिजनमा कहाँ कुन फेसिलिटीमा राख्नुपर्छ, त्यो डिसिजन हामीले अलरेडी गरेको छ। अब त्यसको लागि टेन्टहरू लगाउनु त्यो जिम्मा पनि दिएको छ और नानीको लागि हाम्रो सिएम साहबको निर्देशअनुसार कि केही पनि प्रब्लम नहोस् त्यस कारणले खानाको अरेन्जमेन्ट पनि हामी गर्दैछौँ कि जति पनि नानी आओस् त्यो राङपो ग्राउन्डमा 1-2 घन्टा लाग्छ प्रोसेसमा, त्यो आरामले खाना पनि पाओस्।
त्यो पनि फेसिलिटी हामी मिलाउँदैछौँ। तो यो इन्स्ट्रक्सनको हिसाबमा हामी काम गर्दैछौँ।
सर, यो थर्डमा खोलियो भने यो सबै हुनेछ है। र कतिवटा सिचुएसन यस्तो छ, कतिवटा स्टेटमा अलिकति सिभियरै छ, अझै त्यो फैलिने क्रम जारी छ र यो कतिवटा स्टेटमा खोलिने चान्सेस छ र कतिवटा स्टेटमा नखोलिने चान्सेस पनि सम्भावना पनि देखिएको छ। यो सिचुएसनमा यदि अब सिक्किममा खोलियो र बाहिर खोलिएन भने कस्तो प्रकारको हुनेछ सर?
अब त्यही पब्लिकले बुझ्नुपर्छ कि हाम्रो सिक्किम सरकार एकदम कन्सर्न छ यसको बारेमा कि हाम्रो मान्छेहरू भित्रमा आओस्, एलाउ पनि गर्छ। तर अब यो डिपेन्ड गर्छ कि वेस्ट बङ्गाल गभर्मेन्टले कस्तो डिसिजन लिन्छ, अर्को स्टेटले कस्तो डिसिजन लिन्छ, रेलवे स्टार्ट हुन्छ या हुँदैन, या फिर फ्लाइट्स स्टार्ट हुन्छ या हुँदैन। 3 तारिकको बादमा थाहा लाग्छ त्यसको। अगर त्यो स्टार्ट भयो फेरि बादमा सिक्किम गभर्मेन्ट अलरेडी रेडी छ, प्रिपेयर हामी छौँ अलरेडी सिक्किम सरकारको निर्देशको हिसाबमा। तो अगर त्यो भएपछि हामी स्टार्ट गरिहाल्छौँ प्रोसेस। त्यस कारणले डिपेन्ड गर्छ यो बाहिरको सिचुएसनमा। अगर सिक्किम सरकारले डिसिजन लिनुपर्छ कि नै हुनु सक्दैन 3 तारिकले, त्यसको मतलब हो कि बाहिरको सिचुएसन खराब छ, त्यस कारणले सिक्किम सरकारले मजबुरीमा यस्तो डिसिजन लिनुहुन्छ। तो अब हामीले यो पर्खिनुपर्छ कि सिक्किम सरकारको नेक्स्ट निर्देश कस्तो हुन्छ। अब हाम्रो अनरेबल पिएमले मिटिङ पनि बोलाउनु भएको छैन कि सबै सिएम्सको 27 तारिकको बादमा क्लियर भइहाल्छ कि यो खुल्छ या खुल्दैन। त त्यो पनि हामीले अलिकति हेर्नुपर्छ। अहिले हामीले रिक्वेस्ट गरेको चाहिँ पञ्चायतहरूले कि सबैले भन्नुहोस्, प्लिज हतारो नगर्नुहोस् टिकट बुकिङमा कि हामी स्टार्ट हुन्छु, प्याकिङ स्टार्ट गरिहाल्यो, त्यस्तो नगर्नुहोस्। अहिले हामीले पर्खिनुपर्छ एकदम क्लियर इन्स्ट्रक्सनको लागि। हाम्रो सिएम साहब एनाउन्स गर्नुहुन्छ, त्यसको बादमै थाहा लाग्छ कि हाँ के स्थिति हुन्छ।
सर, अहिले केन्द्र सरकारले है एक महिना भयो यो लकडाउन कम्प्लिट भएको र बिस्तारै बिस्तारै दोकानहरू खोल्ने एउटा डाइरेक्सन पनि दिँदैछ। सिक्किममा कस्तो सिचुएसन हुनेछ यो डाइरेक्सनमा सर?
अहिले तपाईँलाई थाहा छ हामीले 22 तारिकले अलरेडी इन्स्ट्रक्सन दिएको थियौँ, त्यसमै हामी अहिले मतलब कम्प्लाई गर्दैछौँ। अब गभर्मेन्ट अफ इन्डियाको हिजो राति एउटा इन्स्ट्रक्सन आएको छ कि सबै दोकान खोल्नु स्टार्ट गर्नु। अब त्यो डिपेन्ड गर्छ स्टेट गभर्मेन्टमा कि स्टेट गभर्मेन्टले कस्तो सोच्छ। अब त्यसको डिसिजन क्याबिनेटले लिन्छ, हाम्रो सिएम साहबले लिन्छ। त्यो सिएम साहब और एसटिएफ हाम्रो स्टेट लेभल टास्क फोर्सले कस्तो डिसिजन लिन्छ त्यसको हिसाबमै हामी डिसाइड गर्छौँ बादमा कि यो के दोकान कुन कुन दोकान खुल्छ कुन कुन खुल्दैन। त्यस कारणले पब्लिकसँग रिक्वेस्ट हो कि जुन इन्स्ट्रक्सन गभर्मेन्ट अफ इन्डियाको आउँछ त्यो हेर्नु सक्छ, तपाईँको नलेजको लागि हो। तर जबसम्म सिक्किम गभर्मेन्टले मतलब लागू गर्दैन तबसम्म तपाईँले पर्खिनुपर्छ। त्यसको लागि प्रक्रिया अहिले हुँदैछ। और अलरेडी हाम्रो बिसी पनि भएको थियो अहिले क्याबिनेट सेक्रेटरी गभर्मेन्ट अफ इन्डियाको सँगै, अहिले सिएस पनि हुनुहुन्थ्यो त्यसपछि बिसीमा। तो अब सिएसको तर्फबाट के डाइरेक्सन आउँछ सिएम साहबको एप्रुभलको बादमा, त्यस्तै फेरि बादमा हामी डिसिजन लिन्छौँ।
आफ्टर क्याबिनेट मिटिङमा त यो केही डिसिजन लिने चान्सेस छ।
त्यो सिक्किम गभर्मेन्टले डिसिजन लिन्छ कि यो जुन गाइडलाइन्स जति पनि आउँछ त्यो गभर्मेन्ट अफ इन्डियाको त्यो गाइडलाइन्स हुन्छ। अब गाइडलाइन्स डिपेन्ड गर्छ हाम्रो त्यो कस्तो फ्याक्टर छ यहाँ, कस्तो स्थिति छ, त्यसको बेसमा भाइ कहाँ कुन कुन लागू गर्नुपर्छ कुन कुन लागू गर्नु पर्दैन त्यो डिसिजन लिन्छ हाम्रो गभर्मेन्टले। अब गभर्मेन्टको जबसम्म डिसिजन आउँदैन तबसम्म केही अहिलेसम्म जुन अर्डर हामीले पहिलाको दिएको थियो त्यही लागू छ। त्यो नयाँ इन्स्ट्रक्सन आएपछि ही फेरि बादमा त्यो खोल्न सक्छ।
बाहिरबाट यसरी विद्यार्थी साथै नागरिकहरूलाई जुन सिक्किम भित्र्याउने जुन प्रशासनिक तौरमा तयारी भइरहेको छ र आम मानिसहरूमा अहिले एउटा प्रश्न उठिरहेको छ कि मेडिकली तौरमा सिक्किम सरकार ती बाहिरबाट आउने विद्यार्थीहरू साथै अन्य नागरिकहरूलाई राख्नको निम्ति तयार छ, मेडिकली रूपमा के सिक्किम तयार छ भन्ने विभिन्न प्रश्नहरू उठिरहेको छ। र सिक्किम क्रोनिकलले यस प्रश्नको बारे पनि स्वास्थ्य विभागका प्रिन्सिपल सेक्रेटरी के श्रीनिवास सुलुसँग फोन मार्फत सम्पर्क गरेर यसबारे इन्फर्मेसन जानकारी लिने कोसिस गरेको थियो र उहाँले पनि विशेष गरी सिक्किम सरकार हेल्थको सेक्टरमा पनि यस दिशामा पूर्ण रूपमा तयार रहेको उहाँले जानकारी दिनुभएको छ।
हामी अराउन्ड 3000 3000को लगभग हाम्रो मान्छेहरू बाहिरबाट आउनुको सम्भावना छ।
ओके।
त्यो यिनीहरू आउँछ भने हामी नम्बर 1 सिक्किम सरकारमा सबैले के सोचेको भने हर मान्छे अहिलेसम्म सिक्किममा कोही पोजिटिभ केस कोभिडको छैन।
ओके।
त्यहाँको नजरमा राख्दै अहिले कतिजना बाहिरबाट आउँछ, यिनीहरूले कुनै प्रकारले हामी क्वारेन्टाइनमा गर्ने, फेसिलिटी क्वारेन्टाइन।
ओके।
फेसिलिटी क्वारेन्टाइनको लागि हामी माइनिङ ग्राउन्ड उता हामी मान्छेहरू आउँदाखेरि हामी केही न केही प्रिलिमिनरी मेडिकल चेकअप हामी गर्नुहुन्छ।
ओके।
क्वारेन्टाइनमा पनि दुई किसिमको कुरा हुन्छ। कतिजना पे गर्नु भन्छ मान्छे त अलिकति होटल पनि हामी किरायमा लिएर नर्मल रेटमा कसैले नानीहरूले बस्नु चाहन्छ भने उता पनि राखिदिन्छ।
ओके।
फेरि त्यहाँदेखि हाम्रो इन्स्टिट्युसनल क्वारेन्टाइन हामी फेसिलिटिज गरेर उता पनि रिजनेबल बाथरुमहरू उनीहरूको व्यवस्था गरेर उता मेडिकल चेकअप गरेर राख्नु सक्छ।
ओके। ओके सर, त्यो त अहिले सर ओके, यो त ओके सर।
यो हो। चाहिँ अर्को कुरा सुन्नुहोस्, हामी अहिलेसम्म 6 बुथहरू राखेको छ, 6 बुथ,
हजुर।
एक एक बुथबाट डेली 100 टेस्ट गर्छ। किनभने सुबह उताबाट सिलगढीबाट हाम्रो SNT बसबाट सोसल डिस्टेन्स गरेर हामी लिएर आउँछ। लिएर आउँदाखेरि हामी उनीहरूले मेल्लीतिरबाट अरू रङ्पोतिर बुथहरूबाट हामी उनीहरूले टेस्ट गरेर उता हामी पण्डाल बनाउँदैछ।
ओके।
एक्सेस कन्ट्रोल यस्तो खालको यस्तो ब्यारिकेडिङ गरेर उनीहरूले 100, 200, 300 त्यस्तो एक एक बुथमा प्लास्टिक चेयर लगाएर राम्रोसँग प्लस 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 बनाएर यस्तो सोसल डिस्टेन्सिङ मेजर गरेर राखेर टेस्ट गरेर त्यहाँदेखि क्वारेन्टाइन फेसिलिटीको हामी बनाउँछ।
ओके।
अहिले पनि हाम्रोमा 4-5 दिन टाइमहरू बाँकी छ, 3 तारिकदेखि सोच्नुपर्ने।
ओके।
अहिलेसम्म हामी यो हप्तामै पुरा व्यवस्था हामी गराउँछ।
ओके सर, यो त भयो प्रिपरेसनको, क्वारेन्टाइन फेसिलिटी क्वारेन्टाइनमा राख्ने। यदि एउटा पोसिबिलिटिज के पनि हुनसक्छ कि नै, किनभने बाहिरबाट आउँदैछन् नानीहरू या अरू मान्छेहरू, यदि पोजिटिभ भेटिएको खण्डमा सिक्किम सरकार या हेल्थ डिपार्टमेन्ट कतिको तयारी छ भन्ने प्रश्न पनि छ नि सर, यसमा के भन्न चाहनुहुन्छ?
हामी फुल तयार छौँ। हाम्रो अहिले यस्तो पोजिटिभ भयो भने त्यो मान्छेले उता राख्नु हुँदैन। त्यो पोजिटिभ केसको हामी सिधा हाम्रो
हजुर।
8th floor 9th floor of STNM hospital सम्पूर्ण रूपले समक्ष रूपले वो हामी कोभिड हस्पिटलमा तपाईँको घोषित गरिरहेको छ। वो सूचना पनि जनरल पब्लिकले दिइरहेको थियो। उहाँ हाम्रो पुरा व्यवस्था छ, उहाँ आइसोलेसनमा राख्छ। हाम्रो के हाम्रो पुरा हाम्रो फ्रन्टलाइन वर्कर्स, हाम्रो डाक्टर्स नर्सेसहरू सिस्टमेटिक 25 बेडको लागि एक एक टिमहरू बनाएको छ। साह्रै मेडिसिन्स हाम्रोमा के छ, बेसीभन्दा बेसी हाइड्रोक्सिल क्लोरोक्विन के के मेडिसिनको किटहरू छ, त्यो सबै पनि ठिक छ। त्यहाँदेखि अरूले पनि केही उनको श्वासको गरी अलिकति रेस्पिरेटरी डिस्ट्रेस त्यो भन्छ नि, श्वास पुग्दैन, श्वासमा अलिकति प्रब्लम छ भने त्यहाँदेखि मुनि 7th फ्लोरमा हाफ स्टोरेजमा हाम्रो भेन्टिलेटर्स पनि छ, त्यो पनि राखेर हामीले 14 डेज इन्क्युबेसन पिरियड भन्छ, त्यो भाइरसको खतम गर्नुको लागि, भाइरसको त्यहाँदेखि अगाडि बढ्दैन, त्यस्तो खालको साह्रै व्यवस्था हाम्रोमा ढुक्कै छ, केही दिक्कत छैन,
ओके। हजुर। That means Sikkim state fully prepare छ। यदि हाम्रो बाहिरको जति पनि स्ट्यान्डर्ड नानीहरू साथै यहाँको अरू बासिन्दाहरू ल्याउनको निम्ति एकदमै प्रिपेयर्ड छ र कोभिड-19सँग लड्न पनि तयार छ।
एकदम प्रिपेयर्ड छ।
3 मई पश्चात जुन यो लकडाउन खोलिने केन्द्र सरकारको जुन दिशा निर्देश छ र सिक्किममा विद्यार्थी साथै आम नागरिक गरेर जुन बाहिरबाट लगभग 3000को सङ्ख्यामा सिक्किम भित्र्याउने जुन प्रोसेस सिक्किम सरकारबाट चलिरहेको छ र यसमा अहिले आएर एउटा अर्को थप एउटा प्रश्न के खडा भएको छ भने ती विद्यार्थी साथै ती मानिसहरू विभिन्न देशका विभिन्न राज्यबाट सिक्किममा आउने तय छ र ती ठाउँहरूमा कोभिड-19 का धेरै केसहरू देखा परेकोले अझै पनि आम मानिसहरूमा एउटा डरको एउटा प्रश्न, डरको भावना उठेको छ र एउटा प्रश्न पनि खडा भएको छ कि सिक्किम 3 मई पश्चात कोभिड-19 बाट सुरक्षित रहन्छ भन्ने अझै पनि एउटा प्रश्न खडा भएको छ। र यस्तै प्रकारको अपडेट्सहरू लिएर हामी तपाईहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला। सहयोगी पारिजात शर्माको साथमा कविता शर्मा।